सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। यो कार्यक्रम संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण र प्रसारण गर्दै आएको छ। सभामुख देवराज घिमिरेले आइतबारको बैठक प्रारम्भ भएको घोषणा गर्नसाथ प्रमुख प्रतिपक्षी दलहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले अघिल्ला बैठकहरूमा जस्तै प्रधानमन्त्रीको जवाफ माग गर्दै अवरोध गर्नुभयो। प्रतिपक्षी दलले अवरोध गरेपछि सत्तापक्षी दलका सांसदहरूले पनि सदन सञ्चालनका लागि दबाब दिँदै आफ्नो ठाउँबाट उठ्नुभयो। त्यसपछि सभामुख घिमिरेले दुवै पक्षलाई स्थान ग्रहण गरी सभा सञ्चालनका लागि वातावरण बनाउन पटक पटक आग्रह गर्नुभयो। सो क्रममा दुवै पक्षले आफ्नो अडान कायम राखेपछि सभामुख घिमिरेले बैठक 15 मिनेटका लागि स्थगित गरेको घोषणा गर्नुभयो। अर्कोतर्फ बिहान 11 बजेर 15 मिनेटमा बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठकको समय परिवर्तन गरी अपराह्न 1 बजेर 15 मिनेटका लागि बस्ने गरी बोलाइयो। त्यसपछि संघीय संसदका दुवै सदनमा विकसित घटनाक्रमबारे तयार पारिएको यो रिपोर्ट। यही चैत 13 गतेदेखि अवरुद्ध संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आइतबार पनि सहज रूपमा सञ्चालन हुन सकेनन्। सम्भावित कार्यसूचीसहित 11 बजे बस्ने भनिए पनि पटक पटक सूचना टाँसेर बैठकको समय सारिएको थियो। प्रतिनिधि सभाको बैठक बस्ने समयमा सभामुख देवराज घिमिरेले प्रमुख दलका सचेतकहरूसँग छलफल गर्नुभयो। छलफलमा सभामुख घिमिरेले तीन कुनेमा भएको घटना लोकतन्त्रमाथिको प्रहार भएकाले संसदमा छलफल र बहस गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले राष्ट्रमाथि भएको घटनाबारे छलफल गरेर संसद जीवन्त रहेको महसुस गराउनु पर्ने भन्दै सदनमा कुनै पनि हालतमा अवरोध उचित नहुने उल्लेख गर्नुभयो। त्यसपछि दिउँसो करिब 1 बजे बैठक सुरु भयो। बैठक सुरु हुनासाथ सत्तापक्ष र प्रतिपक्षका सांसदहरू एकसाथ उठ्नुभयो। सभामुख घिमिरेले सांसदहरूलाई चैत 13 गतेदेखि बैठकमा अवरोध भएको भन्दै आसनमा बसेर बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभयो। तर सांसदहरू उठिरहेपछि सभामुखले सडकमा आगो बलेको भन्दै त्यसलाई नियन्त्रण गर्न पनि संसदको बैठक सञ्चालन जरुरी रहेको बताउनुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र सभा सञ्चालन हुन्छ। सभा सञ्चालन गर्नको लागि मान्य सदस्यहरू आफ्नो ठाउँबाट आसन ग्रहण गर्नुपर्छ। आसन ग्रहण गरेर सभा सञ्चालन गर्नु जरुरी छ। आज सडकमा आगो बलेको छ, त्यही आगो बलेको आगोलाई ठिक ढङ्गबाट नियन्त्रण गर्नको लागि पनि सभा सञ्चालन हुनु जरुरी छ। त्यो गर्नको लागि मान्यहरूले आफ्नो ठाउँबाट आसन ग्रहण गरेर यो सुरु भइरहेको सभा सञ्चालन गरौँ।
तर सांसदहरूले अवरोध जारी राखेपछि सभामुख घिमिरेले चैत 18 गते अर्थात् सोमबार प्रधानमन्त्रीले सम्बोधन गर्ने भएकाले सभा सञ्चालनमा सहयोग गर्न पुनः आग्रह गर्नुभयो।
यहाँहरूले बुझिरहनु भएको छैन, 18 गते वर्तमान प्रधानमन्त्रीले संसदमा आएर सम्बोधन गर्नको लागि भन्नुभएको छ। त्यसले गर्दा प्रधानमन्त्रीले आएर यहाँ जवाफ दिनको लागि त्यही जवाफ चाहियो भने यहाँहरूको मागलाई सम्बोधन गर्नको लागि 18 गते चैत्रमा संसदलाई वर्तमान प्रधानमन्त्रीले आएर बोल्ने कुराहरू आएको छ। त्यसैले यहाँहरूले सभा सञ्चालन गर्नको लागि आसन ग्रहण गर्नुहोस् र सभा सञ्चालन हुन्छ।
तर सभा सञ्चालन हुन सकेन।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 18 गते प्रतिनिधि सभामा सम्बोधन गर्ने हुनुभएको छ। प्रमुख विपक्षी सहितका दलले लगातार संघीय संसदका दुवै सदनमा अवरोध जारी राखेपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा सम्बोधन गर्न लाग्नु भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विषयमा विपक्षी दलले दुवै सदनमा अवरोध गर्दै आएका थिए। दुवै सदनका बुधबार, बिहिबार र शुक्रबारका बैठक अवरुद्ध भए। संसदको अवरोध खुलाउन सभामुख घिमिरेले बोलाएको छलफलमा प्रतिपक्षले प्रधानमन्त्रीले जवाफ नदिए सदन चल्न नदिने अडान राख्यो भने सत्तापक्षले यो विषयमा प्रधानमन्त्रीले जवाफ दिन जरुरी नभएको बतायो। तर शुक्रबार सभामुख घिमिरेले आह्वान गर्नुभएको दलीय छलफलमा भने एमालेका मुख्य सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले सभामा सम्बोधन गर्ने जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले सभामा सम्बोधन गर्ने भएकाले शुक्रबार कार्यसूची हेरफेर गरेर बैठक सञ्चालनको आग्रह सत्तापक्षले गरेको थियो। तर प्रतिपक्षी तयार नहुँदा शुक्रबार पनि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर नै स्थगित गरिएको थियो। निरन्तर अवरोध जारी रहँदा अध्यादेश प्रतिस्थापन विधेयक पारितको कार्यतालिका नै प्रभावित भइसकेको छ। अध्यादेश स्वीकार वा अस्वीकारको विषयभन्दा पनि प्रक्रियामा नै नजाने अवस्था बनिरहेको छ। प्रतिनिधि सभाले पारित गरेर पठाए पनि राष्ट्रिय सभामा पारितको प्रक्रिया अघि बढ्न सकेको छैन। अध्यादेश पारित र केही विधेयकलाई समितिमा पठाएपछि संसदको चालु हिउँदे अधिवेशन अन्त्यको तयारी समेत गरिएको छ। चालु अधिवेशन अन्त्य गरेर वैशाखको दोस्रो साता बजेट अधिवेशन बोलाउने तयारी सरकारको छ। संवैधानिक समय सीमा अनुसार अध्यादेश प्रतिस्थापन विधेयक चैत 18 गतेभित्र पारित र प्रमाणीकरणको प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। अधिवेशन प्रारम्भ भई पेश भएको मितिले 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित र प्रमाणीकरण हुनुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले भूमि सम्बन्धी अध्यादेशलाई नियमित विधेयकका रूपमा अघि बढाउने भएको छ। सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकमा विधेयकका रूपमा ल्याउने विषयमा सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले जसपा नेपालले उठाउँदै आएका विषयवस्तु समेत समेटेर भूमि सम्बन्धी विधेयक ल्याउने निर्णय गरेको हो। हेरौँ यो रिपोर्ट।
सत्ता गठबन्धनमा रहेका राजनीतिक दलहरूले भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर सहमतिका आधारमा भूमि सम्बन्धी विधेयक ल्याउने समझदारी गरेका छन्। उनीहरूले भूमि सम्बन्धी अध्यादेशका विषयमा छलफल गर्दै सो सम्बन्धमा नयाँ विधेयक मस्यौदा तयार गरी संसदमा लैजाने भएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तापक्षीय दलका शीर्ष नेताको बैठकमा सो अध्यादेशका सम्बन्धमा रहेका जनता समाजवादी पार्टी नेपालका चासोलाई सम्बोधन गरेर अघि बढ्ने बारेमा छलफल भएको थियो। बैठकमा सहभागी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भूमि सम्बन्धी अध्यादेश अघि बढ्न सक्ने अवस्था नरहेकाले विधेयकका रूपमा अघि बढाउने सहमति भएको जानकारी दिनुभयो। भूमि सम्बन्धी अध्यादेशका विषयमा जसपा नेपालका केही चासो रहँदै आएका छन्। बुधबारको बैठकमा पनि जसपा नेपालले भूमि अध्यादेश अघि बढाउन नहुने अडान दोहोर्याएपछि अध्यादेश निष्क्रिय पार्ने र त्यसलाई विधेयकका रूपमा ल्याउने सहमति भएको हो। बैठकले जसपा नेपालले उठाउँदै आएका विषयवस्तु समेत समेटेर भूमि सम्बन्धी विधेयक ल्याउने निर्णय गरेको छ।
यो अध्यादेश अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने।
बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत उपस्थित हुनुहुन्थ्यो। सरकारले गत पुस 29 गते 5वटा अध्यादेश ल्याएको थियो। भूमि सम्बन्धी अध्यादेश भने माघ 2 गते मात्रै जारी भएको थियो। त्यसअगाडि पुस 14 गते सहकारी सम्बन्धी अध्यादेश जारी भएको थियो।
यीमध्ये 5वटा अध्यादेश संघीय संसदका दुवै सदनबाट स्वीकृत भएर अगाडि बढिसकेका छन्। तर भूमि अध्यादेश भने दुवै सभाबाट स्वीकृत समेत हुन सकेको छैन। प्रतिनिधि सभामा अध्यादेश पारित गर्न बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि अध्यादेश पेश नगरिएको हो। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश संसदमा दर्ता भएको चैत 18 गते 60 दिन पुग्दैछ। 60 दिनभित्र अध्यादेश सदनबाट पारित हुन नसके निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। यसैगरी सत्तापक्षीय दलहरूले संसदमा विचाराधीन विधेयकलाई यथाशीघ्र टुङ्गोमा पुर्याउने पनि निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको सत्तापक्ष दलका शीर्ष नेताको बैठकमा संसदमा विचाराधीन विधेयकलाई चाँडै अघि बढाउने विषयमा छलफल भएको थियो।
राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकमाथिको छलफललाई तीव्र पारेको छ। विवादित विषयमा सहमति गर्न उपसमिति नै गठन गरेर छलफल गरेको र उपसमितिले प्रतिवेदन समेत बुझाइसकेको छ। समितिका सभापति रामहरि खतिवड़ाले टुङ्गो लाग्न बाँकी केही दफाका सन्दर्भमा चाँडै सहमति गरेर यही अधिवेशनमा संसदमा लाने तयारी गरिरहेको बताउनुभयो। संविधान निर्माणको पहिलो वर्षमा नै बनाइसक्नुपर्ने भनी निर्धारण गरिएका निजामती विधेयकमाथिको छलफल अझै जारी छ। 147 दफा रहेको निजामती विधेयकमा अब केही दफा मात्र सहमति हुन बाँकी छ। विवादित विषयमा सहमति खोज्न नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठित उपसमितिले शुक्रबार नै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई प्रतिवेदन बुझाइसकेको छ। समितिका सभापति खतिवड़ाले सेवा प्रवेशको अवधि महिलाका लागि 39 र पुरुषका लागि 35 तथा 60 वर्षसम्म जागिर अवधि रहने विषयमा सहमति जुटेको बताउनुभयो। ट्रेड युनियन राख्ने विषयमा सहमति भइसकेको भए पनि अतिरिक्त सचिवको व्यवस्था गर्ने नगर्ने तथा सेवानिवृत्त भइसकेका कर्मचारीका हकमा अर्को सेवामा प्रवेश गर्दा कुलिङ पिरियड कति राख्ने भन्ने विषयमा सहमति जुट्न बाँकी छ। त्यस्तै निजामती सेवा प्रवेशका लागि आरक्षणमा 7 पटक र बाँकीमा 6 पटक मात्रै लोकसेवा आयोगको जाँच दिन पाउने विषयमा सहमति भएको सभापति खतिवड़ाको भनाइ छ।
एउटा मान्छे सधैँ लोकसेवा धाकोधाई गर्ने, उसको परिवार समाजमा पनि सधैँ फेल हुने मान्छेको फलानु हो भन्ने इम्प्रेसन पब्लिकमा नजाओस्। सधैँ कहिल्यै पनि पासै हुन नसक्ने, सधैँ जाँच दिएको दिएकै गर्ने, उसको घर परिवार वरपर समाजमा पनि लोकसेवा दिन पनि नछोड्ने, पास पनि नहुने प्रवृत्ति हो भने कति पटकसम्म दिने त? यसले गर्दा त्यो समाजमा उहाँप्रति हेर्ने दृष्टिकोण पनि परिवर्तन होस् भन्ने हिसाबले यसलाई अझ त्यसलाई व्यवस्थित गर्नका लागि यो गर्न खोजिएको हो।
राज्य व्यवस्था समितिले केही दिनभित्रै सबै विषयमा सहमति जुटाएर यही अधिवेशनमा संसदमा लाने गरी काम भइरहेको जनाएको छ। राष्ट्रिय सभाको बैठकले मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित गर्दै त्यसको कार्यान्वयनका लागि सरकारलाई निर्देशन दिएको छ। सांसद मदन कुमारी शाह गरिमाले मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्ताव सभामा सर्वसम्मतिले पारित गरिएको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले महिनावारी विभेद अन्त्यबारेको संकल्प प्रस्ताव कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। यसैगरी संकल्प प्रस्तावमा उल्लेखित विषय कार्यान्वयन भए नभएको अनुगमन गर्न उहाँले सम्बन्धित विषयगत समितिलाई निर्देशन समेत दिनुभयो।
सर्वसम्मतिले पारित मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्तावमा उल्लेखित विषयहरूको कार्यान्वयनका लागि माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले सभामा व्यक्त गर्नुभएका प्रतिबद्धता समेतका आधारमा मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्तावमा उल्लेखित विषयहरूको कार्यान्वयनको लागि नेपाल सरकारलाई निर्देशन गर्दछु। साथै संकल्प प्रस्तावमा उल्लेखित विषयहरूको अनुगमन गर्न सम्बन्धित विषयगत समितिलाई निर्देशन गर्दछु।
सो प्रस्तावमाथि छलफलका क्रममा उठेका विषयको जवाफ दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मर्यादित महिनावारीका लागि विभेद अन्त्य गर्न आवश्यक नीति निर्माण तथा भएका नीतिमा समय सापेक्ष र आवश्यकता अनुसार परिमार्जन गरिएको बताउनुभयो। मन्त्री सुडीले सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लामा सामाजिक विकृतिका रूपमा रहेको छाउपडी प्रथाले महिलाको शारीरिक, सामाजिक र आर्थिक अवस्थामा नकारात्मक असर पारेको बताउनुभयो।
समाजमा विद्यमान महिनावारी सम्बन्धी हानिकारक सामाजिक प्रथा र परम्परालाई अन्त गर्न तीन तहका सरकारको समन्वय र साझेदारीमा सचेतनामूलक र मनोसामाजिक परामर्शका साझा अभियान सञ्चालन गर्दै धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि किसिमबाट महिनावारीमा गर्ने भेदभाव, विभेद, शोषण र अन्यायको अन्त गरी सभ्य र सुसंस्कृत समाज निर्माणको लागि महिनावारीलाई स्वास्थ्य र मर्यादित बनाउन मर्यादित महिनावारी प्रवर्धन सम्बन्धी निर्देशिकाको मस्यौदा तयार गरिएको छ।
सांसद मदन कुमारी शाह गरिमाले महिनावारी विभेद अन्त्य गर्न आवश्यकता अनुसार कानून परिमार्जनका लागि संकल्प प्रस्ताव प्रस्तुत गरिएको जानकारी दिनुभयो। कर्णाली र सुदूरपश्चिम लगायत क्षेत्रमा अझै पनि छाउपडी प्रथा रहेकाले यसलाई अन्त्य गर्न आवश्यक रहेको शाहको भनाइ छ। सांसद शाहले लैङ्गिक विभेद अन्त्य गर्दै सम्मानपूर्वक बाँच्न पाउनुपर्ने, छुवाछुत अन्त्य जस्ता मौलिक हकको व्यवस्था प्रभावकारी कार्यान्वयन गर्दै यसलाई घृणाको दृष्टिले हेरिन नहुनेमा जोड दिनुभयो। महिनावारीलाई सहज र सुरक्षित बनाउने नीतिमा प्राथमिकता दिने, राष्ट्रिय महिनावारी नीति 2074लाई टुङ्गोमा पुर्याउने, वार्षिक बजेटमा पनि मर्यादित महिनावारी शीर्षक राखिनुपर्नेमा सांसद शाहको जोड छ।
संविधानले यति धेरै अधिकार प्रदान गरे पनि नेपालका सबै क्षेत्र, जाति, धर्म र समुदायमा मासिक रूपमा महिनावारी हुने बालिका, महिला र व्यक्तिहरू महिनावारी भएका बेला घर, परिवार र समाजबाट हुने विभेदबाट पीडित छन्। महिनावारी भएका बेला यो छुन हुने, यो छुन नहुने, यो खान हुने, यो खान नहुने, भान्सा कोठा, पूजा कोठा जान नहुने आदि इत्यादि जस्ता नियम बनाएर बार्न लगाइन्छ। यो विभेद हो। यस्तो विभेद लैङ्गिक हिंसा हो, मानव अधिकारको हनन हो, मौलिक हकहरूको उल्लङ्घन हो। महिनावारी भएका बेला बालिका, महिला र व्यक्तिहरूले भोग्नु परेको सामाजिक बहिष्करण, हिंसा, विभेद र विभेदका कारण हुने शारीरिक र मानसिक पीडा तथा असुरक्षाले उनीहरूको व्यक्तित्वको समग्र विकास अवरुद्ध हुने गरेको छ र घाटा परिवार, समाज र राष्ट्रलाई भएको छ।
प्रस्तुत संकल्प प्रस्तावलाई सांसदहरू सुमित्रा विसी, गंगा कुमारी बेलवासे, विष्णु कुमारी सापकोटा, पूजा चौधरी र डाक्टर अन्जान शाक्यले समर्थन गर्नुभएको थियो। संकल्प प्रस्तावका समर्थक सांसदहरूले संविधानले लैङ्गिक विभेद अन्त्य गर्ने संकल्पसहित मौलिक हकको व्यवस्था गरे पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँहरूले सामाजिक बहिष्कारका रूपमा रहेको महिनावारीले हिंसा बढाएको भन्दै यसलाई मर्यादित बनाउन छुट्टै नीति आवश्यक रहेको उल्लेख गर्नुभयो। महिनावारीका समयमा महिलालाई मानसिक तनाव, हिंसा र विभेद सहनुपर्ने जस्ता समस्याका कारण महिनावारी विभेद अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गरिएको सांसदहरूको भनाइ थियो।
संविधान सभाबाट 2072 साल असोज 3 गते जारी संविधान विरुद्ध गतिविधि हुन थालेपछि संविधान सभा परिषद नेपालले आपत्ति जनाएको छ। परिषदले सोमबार संघीय संसद सार्वजनिक लेखा समितिको हलमा आयोजना गरेको पत्रकार सम्मेलनमा संविधान विरुद्ध हुने कुनै पनि गतिविधि सह्य नहुने जानकारी गराएको हो। परिषदको आइतबार बसेको बैठकले भ्रष्टाचार नियन्त्रण, कानुनी शासन र सुशासनको प्रत्याभूति गर्दै नेपाली जनतालाई आश्वस्त एवं विश्वस्त बनाउने कार्यमा दलहरू जिम्मेवार हुनुपर्नेमा जोड दिएको छ। नेपाली जनताको अपेक्षा, आकांक्षा र आवश्यकता अनुसार सबै पक्षसँग बृहत छलफल गरी संविधानमा रहेका कमी कमजोरी हटाएर आवश्यकता अनुसार संविधान संशोधन गर्नुपर्ने परिषदको ठहर छ। पत्रकार सम्मेलनमा परिषदका अध्यक्ष अनन्त प्रसाद पौडेलले 70 वर्ष लामो सङ्घर्षबाट बनेको संविधानमाथिको प्रहार सह्य नहुने बताउनुभयो। परिषदले संघीय संसद सचिवालयको निकट रहेर संविधान रक्षाका लागि काम गर्ने उहाँको भनाइ थियो।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।